हजुरले बलिदिने हो।
जानुभयो जस्तो लाग्यो। हजुर यसरी बोलाइदिन्छु यति गर्नु
मैले हेरिदिन्छु।
दुईटा विषयमा नै बढी केन्द्रित हो। पहिलो कुरा, सरकारले विश्वासको प्रस्ताव आज सदनमा जो प्रस्तुत हुँदैछ, निर्णयार्थ प्रस्तुत हुँदैछ, त्यसमा विपक्षमा मतदान गर्ने भन्ने चाहिँ निर्णय भएको चाहिँ छ। र दोस्रो कुरा, सरकारले पछिल्लो समयमा अहिले स्वास्थ्य महामारी अथवा कोरोना भाइरसको महामारी पैदा भइरहेको अवस्थामा अब यसको व्यवस्थापन जसरी गर्नुपर्ने थियो, गम्भीरतापूर्वक जसरी व्यवस्थापन गर्नुपर्ने थियो, व्यवस्थापन नगर्ने मात्रै होइन, हदै स्तरको लापरवाही देखिरहेको छ। यसको विरोध गर्ने, यो क्रममा चाहिँ स्वास्थ्य सामग्री आपूर्तिको क्रममा जुन भ्रष्टाचारीको इस्युहरू खुलेआम रूपले सार्वजनिक रूपले आएको छ, त्यो भ्रष्टाचारी खालका गतिविधिहरूको अविलम्ब चाहिँ छानबिन गर्नुपर्छ र दोषीमाथि कारवाही गर्नुपर्छ र त्यस्तो भ्रष्टाचारलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ र छिटोभन्दा छिटो स्वास्थ्य सामग्री आपूर्ति गर्नुपर्छ। र यसरी स्वास्थ्य सङ्कट पैदा भइरहेको बेलामा खुलेआम रूपले चाहिँ जो भ्रष्टाचारीका प्रवृत्तिहरू, कमिसनखोरका प्रवृत्तिहरू जो देखिएको चाहिँ छ, त्यसका विरुद्धमा चाहिँ कडाभन्दा कडा कारवाहीको कदम चाल्नुपर्छ र जनतालाई चाहिँ जीवधनको के अरे जीवनको सुरक्षा गर्ने कुरामा सरकारले सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो कुरा भएको छ। अरू त मुख्यतः चाहिँ आज त्यही सदनकै विषयमा सदनमा विपक्षमा मतदान गर्ने र यो प्रस्ताव चाहिँ सरकारले लिएर आएको प्रस्तावको बारेमा अब हामीले भनेको त चाहिँ तपाईँको पहिले यो 76 अब यो सरकार नै कुन हो भन्ने कुरा नै कन्फ्युजनको अवस्था जस्तो रहँदै आइरहेको अवस्था, 76-1 हो कि 76-2 हो कि कसले लिएर आएको यो प्रस्ताव, त्यो नै प्रश्न छैन चाहिँ। त्यो नै संवैधानिक रूपले चाहिँ मतलब एउटा प्रश्नता छैन चाहिँ। किन त भन्दाखेरि सरकारको बारेमा चाहिँ अब पहिले सुरुमा गठन हुँदाखेरि 76-2 अनुसारको गठबन्धनको सरकार गठन भयो, प्रतिपार्टी एकता भइसकेपछि चाहिँ 76-1 मा परिणत भएको भनेर भनियो चाहिँ। सर्वोच्च अदालतको चाहिँ 23 गतेको फैसलाले चाहिँ दल विभाजन गरिदियो। दल विभाजन गरिदिएपछि 76-2 मा पुग्यो भन्ने चाहिँ देखिन्छ, तर त्यो दल विभाजनलाई अभ्यास गरेन, लागू गरेन। लागू नगरेको अवस्थामा 76-1 को चाहिँ हिसाबले ल्याउन खोजेको हो कि भन्ने देखिन्छ। त्यो पनि पहिलो कुरा त यो संविधानका प्रावधानहरूलाई पनि कडाइका साथ फलो गरिरहेको छैन। दोस्रो कुरा चाहिँ विश्वासको मत लिनुपर्ने कुरा चाहिँ तपाईँको 101 अनुसारको विश्वासको मत प्रस्ताव आइरहेको छ। यदि चाहिँ त्यो हो भने विश्वासको मत लिने हो भने 102 अनुसारको गर्नुपर्ने हो। 102 अनुसारको चाहिँ दल विभाजन गरिसकेपछि 30 दिनभित्र गर्नुपर्ने, त्यो पनि गर्नु भएन चाहिँ। अब अहिले हामीले चाहिँ अस्ति 22 गते चाहिँ सरकारको विधिवत रूपले सरकारको समर्थन फिर्ता गऱ्यौँ चाहिँ। सरकारको समर्थन फिर्ता गरेपछि चाहिँ 102 मा प्रष्ट रूपले चाहिँ 100 उपदफा 2 मा के भनिएको छ त भन्दाखेरि सरकारको समर्थन रहेका कुनै दलले चाहिँ समर्थन फिर्ता लिएको अवस्थामा भनेर भनेको छ। फिर्ता लिएपछि त त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ हुनुपर्ने हो, त्यो अनुसारको विश्वासको प्रक्रिया अवलम्बन गर्नुपर्ने हो, त्यो अनुसारको विश्वासको प्रक्रिया अवलम्बन गर्नुपर्ने हो, तर त्यो पनि गरिरहेको छैन। एक अनुसार भनेर भने चाहिँ हैन, 101 अनुसार चाहिँ 100 उपदफा 1 अनुसार भनेर भने 101 त नर्मल प्रक्रियामा गर्ने कुरा हो चाहिँ। नर्मल प्रक्रियामा हो भने नर्मल नियमित अधिवेशनमा गर्नु पर्थ्यो चाहिँ। यो ढङ्गले चाहिँ अधिवेशन डाक्ने कुरा नै संविधानमा त व्यवस्था छैन। संविधानमा अधिवेशन डाक्ने कुरा दुईटा व्यवस्था छ। एउटा व्यवस्था तपाईँको चाहिँ रेगुलरली रूपले चाहिँ तपाईँको बर्खी अधिवेशन, हिउँदे अधिवेशन रेगुलरली रूपले डाक्ने खालको व्यवस्था हो सरकारको सिफारिसमा प्रधान के अरे राष्ट्रपतिले चाहिँ। यो रेगुलर भनौँ भने रेगुलर पनि होइन चाहिँ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अधिवेशन डाक्नुपर्ने बेलामा चाहिँ विशेष टाइपको चाहिँ अधिवेशन आह्वान गरिएको छ। अब त्यस्तो खालको अधिवेशन बोलाउने व्यवस्था त 25% सांसदलाई मात्रै छ, अरूलाई त छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अधिवेशन डाक्ने विषयमा पनि चाहिँ संविधानको दह्रो फलो गरेको देखिएन चाहिँ। अब एजेन्डाको विषयमा पनि जुन ढङ्गले चाहिँ तपाईँको 100 उपदफा 1 अनुसारको चाहिँ विश्वासको मत लिने भनेर जुन समयमा ल्याइरहेको छ त्यो पनि नियत सफा देखिएन, गलत मनसायबाट गलत उद्देश्यबाट आएको देखिन्छ। त्यसैले त्यो के हो त त्यो उहाँको उद्देश्य चाहिँ भनेर भन्दाखेरि उहाँले पटक पटक चाहिँ पुस 5 गतेदेखि संसद भङ्ग गरेको, पछि पनि पटक पटक संसद भङ्ग गर्न खोजिरहेको, र जसरी भए पनि संसद भङ्ग गरेर चाहिँ तपाईँको चाहिँ मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने नाममा चाहिँ संसद भङ्ग गर्ने, संसद भङ्ग गरेपछि संविधान निष्क्रिय हुन्छ, संविधान निष्क्रिय भएपछि आदेश अध्यादेशको आधारमा चाहिँ राज्य चल्ने कुरा पनि जान्छ, संविधान सिद्धिन्छ, संविधान समाप्त हुन्छ, निर्वाचन हुन्छ हुँदैन, कुनै ठेगाना हुँदैन चाहिँ यस्तो दिशातर्फ जाने र सिस्टमलाई कोल्याप्स गर्दै लैजाने दिशातर्फ केन्द्रित छ। त्यसैले प्रधानमन्त्रीको कदम भनेर भनेको यो सिस्टमलाई समाप्त गर्ने, यो सिस्टमलाई विस्थापित गर्ने दिशातर्फ केन्द्रित छ। मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने र तपाईँको चाहिँ के अरे अध्यादेशको बलमा राज्य चलाउने ढङ्गले चाहिँ जान खोज्दैछ। यो भनेको घोर अलोकतान्त्रिक र संविधान विपरीत कुरा हो। त्यसो भएको हुनाले यसको हामीले विरोध गर्नुपर्छ भन्ने अर्थमा चाहिँ यो आजको चाहिँ यो प्रस्तावको विपक्षमा मतदान गर्ने भन्ने निर्णय भएको। धन्यवाद। त नयाँ त अब पहिलो कुरा त यसको टुङ्गो हुनु पर्यो, त्यस पछाडिबाट नयाँको बारेमा त दलहरू बिचमा आपसमा सल्लाह गरेर तय गर्ने विषय पर्यो। हस्, ल धन्यवाद।